सभापतिजीले काम गर्न पाइन उहाँले गर्दाखेरि भन्नु र केपी ओलीले चाहिँ काङ्ग्रेसले काम गर्नु दिएन भन्नु एउटै कुरा हो। कुन चाहिँ काम रोकिया छ? जागरण अभियान चलाउने भने म सँगसँगै गएँ, सबभन्दा अगाडि मै गएँ। अब चुनावको कुरा आयो, मै सबैभन्दा गएको छु।
निर्वाचित भएर आएदेखि धेरै पार्टीका काम त गर्न तपाईँले दिनै दिनु भएन, गर्नै सक्नु भएन।
हरेक निर्णय उहाँले कतिपय निर्णय उहाँले चाहिँ पेलेर पनि गर्नुभयो, तैपनि मैले माने। कतिपय चाहिँ बहुमतको बलमा पनि गर्नुभयो, अब भइहाल्यो बाबा गरि नै सक्यो भनेर पनि कति कुराहरू मानियो। पदाधिकारी नियुक्तिमै चाहिँ एउटा परम्परा तोडिएको छ र त्यस्तोमा पनि मैले चाहिँ नि हामीले भनौँ नि अरू बाँकी साथीहरूको पक्षले अब यो चाहिँ हामीले चाहिँ सबै कुरा पार्टीलाई सहयोग गर्दै आएको।
विभागको हकमा चाहिँ 28बाट 47 बनाउनु तपाईँका लागि तपाईँको मनमा लागेको चाहिँ उहाँले आफ्ना मान्छेहरूलाई राख्नका लागि बनाइएको विभाग भन्ने तपाईँको बुझाइ
अनि यो बेला उचितै छैन। उचित कस्तो कस्तो विभागहरू तपाईँ त्यहाँ हेर्नु न, त्यसले त्यसो भएको हुनाले जो मैले अरू लामो कुरा केही पनि छैन।
होइन, मलाई स्पष्ट भनिदिनुहोस् तपाईँलाई मनमा लागेको के हो भन्नु त।
यत्रो लामो छलफल गरेर कमिटी बनाएर विधान मस्यौदा समितिभित्र पनि समिति बनाएर साथीहरूले चाहिँ 28 बनाएर ल्याएर पास गरेर सभापतिजीकै नेतृत्वमा अस्ति भर्खरै पास गर्ने। अब त्यसको लजिक के हो भनेर यहाँ छलफल नगरिकन, सल्लाह र परामर्श नगरिकन यति यति कारणले यो विभागले कमी भयो भनेर कि त यहाँ छलफल भएर हुनुपर्छ नि।
छलफल कसरी भयो त? तपाईँहरू पार्टीको बैठक बहिष्कार गरेर हिँड्नुहुन्छ, तपाईँहरू बैठक बसौँ भन्दा तपाईँ बहिष्कार गरेर हिँड्ने, अनि हतार भइसक्यो, सीमा आइसक्यो, कसरी
कहाँ भयो? भएन नि त। कस्तो बैठक त्यो त जम्मा तपाईँ फेरि पूर्वाग्रही जस्तो देखिनुभयो। हाम्रो पार्टी किन अप्ठ्यारोमा छ होइन? हाम्रो पार्टी किन बोलबोल माछा मुखभरि पानी हुन्छ होइन?
के के रहेछ? हो
हाम्रो पार्टीमा यत्रा काण्ड भएका छन्, यति ठुला काण्ड, वाइट बडी काण्ड आयो होइन, अहिले चाहिँ गोकर्ण काण्ड आयो, यो चाहिँ अहिले चाहिँ बालुवाटार काण्ड आयो, यी सारा चाहिँ काण्डमाथि काण्ड आएका छन् होइन।
हो,
र यो सरकारले यति धेरै चाहिँ उपद्रव गरिरहेको छ। त्यस्तो उपद्रवमा हाम्रो पार्टीको मुख खोल्दाखेरिमा किन त्यहाँ असजिलो भइरहेको छ? यी केही केही कुराहरू छन्, खोल्नुपर्छ।
मुखै खोल्नु भएको छैन नि, सत्ता पक्षकै सांसदहरू बरु बोल्छन् संसदमा।
त्यही त म जति बोलिराखेको छु, हाम्रो सभापतिजीलाई बोल्न किन गाह्रो होइन? संसदीय दल किन बोल्दैन? संसदीय दलले चाहिँ त्यस्तो विधान, त्यस्तो ऐन कानुन खुरुखुरु किन पास हुन दियो होइन? र यो गोकर्णमा के भयो अहिले? 6 वर्ष अगाडि नै चाहिँ के अरे चाहिँ लिज थपिन्छ, 6 वर्षको अवधि बाँकी नै छ, प्रतिस्पर्धा छैन, प्रतिस्पर्धा छैन।
भनेपछि तपाईँको पार्टी सभापति पनि मिल्याएर छन्। बुझ्ने गरी भनिदिनुहोस् मलाई, यताउता नघुमाउनुहोस्।
होइन, म त्यसरी भन्न सक्दिनँ, होइन, म भन्दिनँ, म तपाईँले जस्तो भन्ने मलाई छुट छैन होइन, मिलेका छन् भनेर म भन्दिनँ।
त तपाईँको पार्टी सभापतिले बोलेनन्, विरोध जनाएनन्, मिल्या छन्, के चाहिँ हो त?
तर कुरा किन के रोक्यो, मेरो प्रश्न छ मेरो पार्टीभित्र, यसलाई अन्डरस्ट्यान्ड गर्ने विषय पनि छ।
ए,
पार्टीको अवस्था वास्तवमा भन्यो भने कतिपय कुराहरूमा हामी जसरी चाहिँ जानु पर्थ्यो एउटा पारदर्शी ढङ्गले, एउटा होइन, र जुन छवि जुन कन्फिडेन्स र कतिपय कुराहरू त चाहिँ के कहे तो माँ मर जाए, ना कहे तो बाप कुत्ता खाए भने जस्तो, भनौँ भने आमा मरिहाल्छे होइन, नभनौँ भने बाउले कुकुरको मासु खान लायो भन्ने जस्तो किसिमका परिस्थितिहरू हुन्छन्।
त्यो जान सकेको छैन त सब लोकलाई थाहा छ। मेरो प्रश्न के हो भने तपाईँ आइसकेपछि किन जान सकेन, प्रश्न त्यो हो। के
तर
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता वर्षौंदेखि चिनी उद्योगीहरूबाट ठगिँदै आएका सर्लाहीका उखु किसानहरू हार गुहार गर्दै राजधानी आइपुगेका छन्। पुसको मुटु कमाउने जाडोमा तराईबाट उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा धरना बस्दै आफ्नो बक्यौता उठाइदिन सरकारलाई गुहारेका छन्। तर समाजवादी लक्ष्य भन्दै लम्किरहेको यो सरकारले न त गरिब किसान ठग्ने उद्योगीहरूलाई तह लगाउन सकेको छ, न त क्षतिपूर्ति दिलाउन नै। अनि यदि तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ र मन लाग्दै लेख्नुहुन्छ भने होसियार हुनुहोला। सामाजिक सञ्जालमा लेखे बापत मुद्दा चलाएर जेल हाल्न सक्ने खालका प्रावधान सहितको सूचना प्रविधि विधेयक संसदीय समितिबाट पास भएको छ र यो विधेयक पूर्ण सदनमा हुबहु पारित भए त्यसले नागरिकहरूको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने भन्दै नागरिक स्तरबाट व्यापक विरोध सुरु भएको छ। अनि सूचना प्रविधि विधेयकको विरोध भइरहेकै बेला गुप्तचरी प्रयोजनका लागि व्यक्तिको फोन ट्यापिङ गर्न सक्ने सम्मको प्रावधान रहेको नेपाल विशेष सेवा सम्बन्धी विधेयक पनि राष्ट्रिय सभामा पेश भएको छ। अब लागौं आजको विषयतर्फ। झन्डै 7.5 दशकदेखि लोकतन्त्रका लागि लड्दै आएको नेपाली काँग्रेस पछिल्लो समय आफैभित्रको लोकतान्त्रिक अभ्यासमा आएको ह्रासका कारण इतिहासकै कमजोर अवस्थामा पुगेको छ। अझ एक वरिष्ठ नेताकै शब्दमा भन्ने हो भने नेपाली काँग्रेस अहिले धरापमा परेको छ। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा नमिठो हार बेहोरेको काङ्ग्रेसको नेतृत्व तहमा बसेका शीर्ष नेताहरूलाई पार्टीको हैसियत खुम्चिएको भन्दा पनि आफ्नो वर्चस्व कसरी स्थापित गर्ने भन्ने कुरामा बढी चिन्ता छ। यति बेला त झन सभापति देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला नेतृत्वका मुख्य गुटको झगडाले झन रौद्र रूप लिएको छ। सभापति शेरबहादुर देउबा पक्षले एकलौटी रूपमा अर्को वर्ष फागुनमा मात्र महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेपछि विवाद उत्कर्षमा पुगेको छ। आउँदो महाधिवेशनमा पनि नेतृत्व हुत्याउन सभापति देउबाले पार्टीको विधान नै निलम्बन गरी क्रियाशील सदस्यता सम्बन्धी प्रावधान फेरेको, आफ्नो समूहको वर्चस्व बढाउन पार्टीमा विभागहरूको संख्या थपेको लगायतका आरोप पौडेल र सिटौला पक्षको छ। यही न्युमा अहिले पार्टीको बैठक बस्न छाडेको छ र नेताहरू बीच व्यक्तिगत संवाद समेत टाढिएको छ। कुनै बेला बीपी कोइरालाले नेतृत्व गरेको समाजवादी आदर्श बोकेर हिँड्ने 2007 साल, 2046 सालदेखि 2062-63 सालका ठूला जनआन्दोलनको समेत नेतृत्व गर्ने पार्टीमा अहिले यो हदसम्मको चरम व्यक्तिवादी र आपसी गुटबन्दी किन भइरहेको छ? एउटा ऐतिहासिक पार्टीलाई रसातलमा भसाउने खालको अवस्था कसले कसरी सिर्जना गर्यो? संसदमा काङ्ग्रेस किन कमजोर बनिरहेको छ? नेताहरूको यो छिनाझम्टी किन? आउँदो महाधिवेशनले पार्टीलाई कता लानेछ? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग हुनुहुन्छ कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। काङ्ग्रेसको राजनीतिमा देउबा 4 पटक प्रधानमन्त्री र 1 पटक सभापति भइसक्दा पनि उहाँकै समकालीन नेता पौडेल भने पार्टी र राजकीय सत्ताको मुख्य नेतृत्वमा पुग्न सक्नु भएको छैन। संसदभित्र प्रधानमन्त्री र पार्टीमा सभापति पदका लागि चुनावी प्रतिस्पर्धामा उत्रिए पनि परिणाम पौडेलको पक्षमा आएको छैन। आउँदो महाधिवेशनमा पनि उहाँ प्रतिस्पर्धामा उत्रिने तयारी गर्दै हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई। रामचन्द्र पौडेलज्यू, टकटकमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
पार्टीको खटपटले अलिकति दौडधुप बढेको छ, धपडी छ।
थोरै अलिकति यो चलिरहन्छ, यो जीवनमा यस्तै हो।
तपाईँकै शब्दमा भन्दाखेरि चाहिँ पार्टी धरापमा पर्यो भनेर कहीँ भन्दै हुनुहुन्थ्यो, धरापमै पर्यो अब नेपाली काङ्ग्रेस?
अलिकति यो यस्ता जुन किसिमको निर्णय अस्ति भएका छन् त्यसले धरापतिर लान्छ, त्यसकारण चाहिँ नि अलिकति त्यसबाट जोगाउने मेरो प्रयास हो।
को जिम्मेवार छ पार्टी धरापमा पार्न?
खै अब साथीहरू अब के के निर्णय गर्नुहुन्छ, एकातिर वार्ता गर्नुहुन्छ, अर्कातिर वार्ता बिचैमा राखेर चाहिँ नि निर्णयमा पुग्नुहुन्छ कुरेर, अनि अब कसले चाहिँ नि यस्तो प्रेरणा दिइरहेका छन्। अब थराप त तिनै होला, तिनै तत्त्वहरू होलान्।
अब पार्टीमा तपाईँहरू उमेरका हिसाबले अथवा अलिकति बुझाइका हिसाबले, पुरानो संलग्नताका हिसाबले समकालीन तपाईँका समकालीन पार्टी सभापति शेरबहादुर देउबा, त्यस पछाडि तपाईँ पार्टीका एकजना वरिष्ठ नेता, पार्टीमा के भइरहेछ, कसले के के गरिरहेछन्, कसरी धरापमा पार्दैछन् भन्ने केही थाहा नभए जस्तो गर्नुभयो नि, त्यस्तै हो?
होइन, अब यो कुनै कुरा थाहा पाएर मात्रै आउँदैन, कहिलेकाहीँ आँधी त्यसै पनि आइदिन्छ होइन।
ए, तर त्यो त चलन हो फेरि नेपाली कङ्ग्रेसको।
अब यो मौसम विज्ञान चाहिँ यहाँ कोही लिएर पढ्न राजनीतिमा त्यस्तो हुँदैन, अब परिस्थिति अनुसार कहिले के भइराखेको हुन्छ। तर मुख्य कुरा के हो भनेदेखि चाहिँ नि पार्टीमा अलिकति असहज परिस्थिति चाहिँ नि एकाएक चाहिँ नि बन्यो, त्यो नबनोस् भनेर पहिलेदेखि म त सचेत रूपले सोचिरहेको छु।
तर कसरी देखियो त बल्ल बल्ल पार्टीको केन्द्रीय समितिको बैठक बस्न थालेको थियो, तपाईँहरू बहिष्कार गरेर हिँडिदिनु भयो, त्यस्तो जिम्मेवारी देखियो?
बल्ल बल्ल बस्या होइन, बसिरहेको थियो, बैठकको कुरा त केही थिएन। हामीले चाहिँ नि पार्टीभित्र विभिन्न किसिमका समस्याहरू थिए, ती समस्यालाई समाधान गर्नको लागि भनेर अब चाहिँ यो खिचिपिची केही बाँकी नराखौँ, एकैचोटि मिलाएर चाहिँ नि पार्टी अब चाहिँ एक मनले चाहिँ नि सारा मुलुकमा अहिलेको चुनौतीको सामना गर्न एक भएर जाउँ भनेर एउटा कार्ययोजना 9 बुँदे एउटा चाहिँ अवधारणा पनि मैले अगाडि सारेर सभापतिजीलाई नै भेटेर दिएको थिएँ र यो समष्टिमा समाधान गरौँ यी कुराहरूलाई र अनि जाउँ अब चाहिँ नि मैदानमा भनेर भने हो। अब कुरा पनि पछि चाहिँ नि धेरै दिनपछि आएर चाहिँ नि ल कुरा गर्ने भनेर बल्ल उहाँहरू तयार हुनुभयो। अनि कुरा गर्ने भनेपछि वार्ता टोली भनेर साथीहरूलाई जिम्मेवारी पनि दिइयो, तिनीहरूले काम पनि उहाँहरूले गर्दै हुनुहुन्थ्यो साथीहरूले। अब त्यो केही कम्प्लिट हुन बाँकी थियो, केही कुराहरू चाहिँ नि पुरा भइराखेका थिएनन्। त त्यही बिचमा एकाएक यो 11 गतेको निर्णय चाहिँ जो आयो त्यो हठात आयो।
ल म त्यसलाई फुटाउँछु, त्यसो फुकाउँछु। मेरा दर्शकले यो पछिल्लो राजनीतिक घटनाक्रम पछ्याएका छैनन् भने त्यसलाई सजिलो बनाइन्छु। तपाईँहरूको पहिलो एउटा मुद्दा थियो महाधिवेशन समयमै गरौँ भन्ने चाहना थियो, अथवा महाधिवेशनको मिति घोषणा गरियोस्
मैले त 1.5 वर्ष अगाडिदेखि अब आउँदो चाहिँ 76 सालको फागुनमा नेपाली काङ्ग्रेसको अवधि सकिन्छ, कार्य समितिको अवधि सकिन्छ, 4-4 वर्षमा महाधिवेशन गर्ने भनेर विधानमा लेखेको छ।
हो।
4 वर्षको अवधि पनि ठ्याक्कै त्यो बेला पुग्छ। त्यसो भएको हुनाले मैले त्यतिखेरै भनेको थिएँ कि चाहिँ नि अब सुनौलो भविष्यको लागि समयबद्ध काम गरौँ र कार्यतालिका बनाऊँ, कहिले के गर्ने कहिले के गर्ने यो सबै निश्चित गरेर जाउँ। त्यसपछि हामी व्यवस्थित हुन्छौँ, सम्हालिन्छौँ, नत्र भने हाम्रो जहिले पनि लास्टमा गएर हतपतको काम लतपत हुन्छ, त्यो नगरौँ भनेर मैले पहिल्यैदेखि भन्दै आएको। तर अहिले आएर चाहिँ यो चाहिँ महाधिवेशनको कार्यतालिकादेखि लिएर सबै कुराहरूलाई हामी चाहिँ यहाँ चाहिँ छलफल गरेर टुङ्ग्याउनेमा गइराखेका थियौँ। फेरि
होइन, अहिले पनि छलफल नगरेको जस्तो देखिन्छ र जस्तो पहिलो मुद्दा क्रमैसँग केलाउँ न, महाधिवेशनको मिति थियो, बहुमत सदस्य राखेर सभापतिज्यूले महाधिवेशनको मिति टुङ्ग्याइदिनु भयो, त्यसमा के आपत्ति?
त्यस्तो मिति त्यसै मिति भने जतिखेर मन लाग्यो त्यही मिति हुन्छ।
ए
मिति भन्ने बित्तिकै सकियो। कार्यतालिका समयबद्ध काम गरौँ भनेर चाहिँ कति दिनसम्म क्रियाशील सदस्यताको चाहिँ टुङ्गो लगाउने, त्यसलाई कति दिन लाग्छ हिसाब त गर्नु पर्यो नि। अनि त्यसपछि सदस्यताको टुङ्गो लागिसकेपछि अब प्रारम्भिक कमिटीको चुनाव कहिले गर्ने, प्रारम्भिक चुनाव गर्दै जाँदाखेरि यसो एकपछि अर्को गर्दै निर्वाचन समिति पनि छ, उहाँहरूले टेक्निकल्ली पनि सजेस्ट गरिराख्नु भएको थियो। अनि यसलाई चाहिँ लगेर ठ्याक्क चाहिँ महाधिवेशनको चाहिँ कार्यतालिका तयार गरौँ र त्यस्तो गरौँ कि चाहिँ नि अब 4 वर्ष त यो गइ नै सक्यो, अबको बाँकी रहेको थप्न असाधारण परिस्थिति हुँदा थप्ने भनेको 1 वर्ष पनि एकैचोटि सिद्ध्याइदिने र अनि भेड्क्याएर लास्टमा पुर्याइदिने, 11th आवरमा पुर्याइदिने, कुसन नराखिकन यो हुन्न भन्ने हाम्रो चाहिँ व्यवहारिक सुझाव थियो हाम्रो।
तपाईँले मङ्सिरमा माग गर्नुभएको थियो
र त्यस कारण एउटा व्यवहारिकतापूर्वक सोचेर जाउँ र चाहिँ अलिकति आड राखेर चाहिँ नि यो गरौँ र त्यसको लागि पनि कहिले प्रारम्भिक चुनाव गर्ने, कहिले चाहिँ नि केन्द्रको अधिवेशन गर्ने भन्ने कुराको त्यो ग्याप पनि अहिले मिलेको छैन, होइन।
होइन? पछिल्लो अवस्थामा
त्यो सबै कुरा मिलाएर जाउँ, एउटा कुरा त्यो थियो। अब अर्को कुरा के थियो भनेदेखि
ठिक छ, महाधिवेशनमा आउँ। महाधिवेशनमा चाहिँ तपाईँहरूले अनि पछिल्लो पटक कुरा केमा मिलेन? तपाईँहरू छलफल गर्दा गर्दै उठेर हिँड्नुभयो नि, बैठकै बहिष्कार गर्नुभयो नि, उहाँ सुरुदेखि मानिरहनु भएको थिएन।
होइन पहिलो दिनमा त के थियो भने बैठक बस्दै थियो, एजेन्डाहरू अगाडि ल्याइए। ती एजेन्डाहरू चाहिँ जो 9 बुँदे मैले चाहिँ लेखेर चाहिँ सभापतिजीलाई दिएको थिएँ तिनलाई बिल्कुलै व्यवस्था गरेर अनि अर्कै किसिमले एजेन्डाहरू आए। यो चाहिँ कार्यतालिकाको कुरा पनि त्यसमा आएन। सबभन्दा महाधिवेशनको कार्यतालिका अब बनाएर अगाडि बढिहाल्नुपर्ने अवस्थामा त्यो नै एजेन्डा परेन। त्यसपछि अरू अनावश्यक एजेन्डाहरू परे र त्यसो भएको हुनाले पहिले एजेन्डामै सल्लाह गरौँ भनेर म सभापतिजीकोमा गएँ, कार्यसमितिमा गयौँ हामी, के सभापतिको कक्षमा गएर चाहिँ नि अनि अब यो त मिलाउनु पर्यो, महाधिवेशनको कार्यतालिका पनि इन्क्लुड गर्नु पर्यो, सभापतिजी कुरा गर्नु पर्यो भनेर मैले भने, होइन। भन्दाखेरि उहाँले ल ए ल म चाहिँ नि अरू साथीहरूलाई बोलाउँछु, तपाईँहरू माथि बस्दै गर्नुहोस् भन्नुभयो। अनि त्यहाँबाट विमलेन्द्रजी अरू साथीहरूलाई उहाँले बोलाउने कुरा गर्नुभयो। अब छलफल गरेर जवाफ दिन्छु भनेपछि म चाहिँ माथि गएर बसेँ, अरू साथीहरू पनि हामी माथि बसिराख्यौँ। अनि त उहाँहरू त त्यहाँबाट त सिधै माथि केन्द्रीय समितिमा गएर बैठक दनादन सुरु गर्नुभएछ। हामी त जिल्ला अब के गर्ने, होइन, अब त्यो बैठकमा कसरी जाने?
यो कहिलेको कुरा हो?
त्यो पहिलो बैठकको कुरा केन्द्रीय कार्यालयमा हामी सँगै थियौँ, सँगै अनि त्यहाँबाट चाहिँ कार्य समितिको
कहाँ भइरहेको थियो बैठक? तपाईँहरूको पार्टीमा कुनै त्यस्तो विधि हुँदैन, प्रपर सूचना, सबैजना बस्ने, कुनै मन्दम हुँदैन?
अब विधि थिएन। अब त्यो चाहिँ एउटा कुरा के थियो भनेदेखि चाहिँ अलिकति अगाडि अगाडि थियो चलन।
एउटा लोकतान्त्रिक पार्टीमा त्यस्तो कुनै छैन?
म पनि कार्यतालिका बनाउने बेला अथवा सभापतिजी हामीहरू बसेर एजेन्डा बनाएर जान्थ्यौँ होइन। त्यो दिन एजेन्डा केही पदाधिकारी बस्नुभयो र बनाउनु भयो, कसरी बनाउनु भयो, त्यसपछि चाहिँ कुरा गर्दा गर्दै चट्टै सभापतिजी गएर चाहिँ मिटिङ सुरु गरिदिनु भयो। सबैभन्दा पहिले त्यो भयो। त्यसपछि हामी तलै बस्यौँ। अब त हाम्रो आवश्यकता महसुस भएछ भन्यो
त्यो कार्यालयमा यसो कोही मिटिङ सुरु भयो, अब बसौँ आउनुहोस् भनेर भन्ने मान्छे हुँदैनन्।
होइन। अब किन हुँदैन, तर चाहिँ के भने हामी त भर्खरै कुरा भइरहेछ नि सभापतिसँग होइन। त्यसरी सभापतिजी फुट्टै माथि गएर चाहिँ सभा सञ्चालन सुरु गर्नुभएछ। यस्तो कहिल्यै हुँदैन थियो। पहिले हामी सबै गइसकेपछि सूचना दिएपछि अनि मात्रै उहाँ जानुहुन्थ्यो। त्यसरी चाहिँ उहाँले चाहिँ मिटिङ नै पहिले सुरुमै छलेर गरे नै मान्छु मैले यसलाई। त्यसपछि अब हामी त्यो दिन त चाहिँ जाने कुरा भएन, एजेन्डा नै मिलेको छैन।
तर उहाँलाई यस्तो पनि लाग्छ होला नि त, उहाँलाई यस्तो पनि लाग्छ होला नि त, पार्टीमा जितेर सभापति हुने म, अनि मेरा कुराहरू चाहिँ मैले सभापतिले नै गर्ने हो, तपाईँको कुरा किन मान्नुपर्ने?
अब यो होइन, यो होइन, जितेर सभापति हुने बित्तिकै सबै कुरा उहाँ नै अलिनर हुँदैन। यो डेमोक्रेसी हो।
तर नेपाली कङ्ग्रेसको इतिहास हेऱ्यो भने जहिले पनि एउटा सभापतिले नै हल्लाउने चलन छ नि।
केपी ओली प्रधानमन्त्री बन्नुभयो, केपी ओली प्रधानमन्त्री बन्नुभयो, अब संवैधानिक निकाय पनि उहाँलाई बनाउनुहोस्, अदालत पनि उहाँलाई बनाउनुहोस्, उहाँले चाहिँ निर्णय पनि नीति पनि सबै मनोमानी ढङ्गले चलाउनुहोस्, उहाँलाई चाहिँ कुनै बन्धन नियम कतै केही छैन। त्यस्तो हुन्छ होइन? त्यस्तो हुन्छ किन छैन? यहाँ कतिपय व्यवस्थाहरू छन् नि, डिकोरमहरू छन् नि त, तिनको पालना हुन्छ नि त जहाँ पनि।
तर हरेक निर्णयलाई मेजोरिटीले त थप्पा लाउनुपर्छ नि त, लगाइसकेपछि त अरूले बोलेर अर्थ हुन्छ
मेजोरिटी त्यो त हेर्नुहोस्, यो हरेक निर्णयको लागि चाहिने कुराकानी छलफल हुन्छ। र वास्तवमा पार्टीको सञ्चालनको मैले एउटा फर्मुला सधैँ भनिरहेको छु कि विधिको परिधिभित्र कन्सेन्ससबाट चाहिने चलाउनुपर्छ पार्टी।
होइन? तर विधि भनेको के त? बहुमत सङ्ख्या होला, बहुमत सङ्ख्या होला, अल्पमतको बोली होइन होला नि त।
विधि पार्टीको विधान छ, पार्टीको नियम छ, बहुमत हुने बित्तिकै सबै कुरा हुँदैन। बहुमतले निर्णय गरेर मात्रै सबै कुरा बहुमत मात्रै पर्याप्त छैन। र त्यो विधिसम्मत भनेको पहिले त पार्टीमा छलफल हुन्छ, पार्टीमा छलफल हुन्छ, त्यो होइन।
त्यसो भए विधि सम्मत के हो त? सबैलाई मन रुझाउने, बाँडफाँड गर्ने, गुट अनुसारका भाग बन्डा गर्ने, किता काट्ने, के त?
तपाईँ पनि कता पार्टीमा पहिलो त चाहिँ एउटा चाहिँ सामान्यतया चाहिँ नेताहरूको बिचमा पार्टीको चाहिँ पदाधिकारी छन्, पार्टीका शीर्ष नेता सबै छन्। एउटा चाहिँ पार्टी कुन मर्यादाबाट कसरी चलाउने एउटा कुरा हुन्छ नि, सैद्धान्तिक सहमति हुन्छ पहिल्यै, अनि त्यसलाई चाहिँ नि विधि पुरा कहिलेकाहीँ कुरा नमिल्न नि सक्छ बहुमत, अनि त्यस्तो बेला बहुमत आउँछ, अल्पमत र बहुमत कुरै मिलेन भने अब के गर्ने त भनेर अब कुरा नै नगर्ने, अनि त्यहाँबाट एकैचोटि बहुमत हुन्छ कहीँ संसारमा?
एउटा सैद्धान्तिक सहमति गर्नु पर्यो। ओके ओके, अहिले तपाईँहरूको सबैभन्दा ठुलो
त्यो संसदमा चाहिँ सोझै सोझै बहुमतले गर्दैन, खुरखुर निर्णय गर्ने, यहाँ विपक्ष चाहिँ नि आए आइज नआइज आइज भन्ने, किन बहुमत?
हो। त्यसो भए
एउटा विपक्षले एक दिन ए हामी त चाहिँ यो मान्दैनौँ, यो बहिष्कार गर्छौँ भने त्यो किन सदन थगित हुन्छ?
ठिक छ, ठिक छ। त्यसो भए देउवा पक्षले अर्को वर्ष फागुनमा महाधिवेशन गर्ने भन्दै गर्दा तपाईँहरूको आपत्ति चाहिँ त्यो महाधिवेशनको समयमा आपत्ति कि आफू बिना निर्णय गरियो भन्ने आपत्ति?
धेरै आपत्ति छ। होइन, महाधिवेशनको कार्यतालिकामा आपत्ति, महाधिवेशन गर्नको लागि जुन धाराहरू विधानको धाराहरू निलम्बन गरियो त्यसमा आपत्ति, होइन।
त्यसमा आउँछु, त्यसमा आउँछु। ओके, होइन, पर्टिकुलर महाधिवेशनमा चाहिँ कार्यतालिका मिलेको छैन।
महाधिवेशनको एक त कार्यतालिका मिलेको छैन, प्र्याक्टिकल छैन, होइन।
ओके ओके, ठिक छ।
यसलाई चाहिँ अब चाहिँ यो कहिलेसम्म सदस्यताको सक्नुपर्ने र कहिलेबाट प्रारम्भिक चुनाव सुरु गर्नुपर्ने भन्ने कुरा नै त्यहाँ मिलिरहेको छैन।
तपाईँले अनि अर्को सभापतिले पार्टीका विभागहरू 28वटा बढाएर 47वटा पुर्याउनु भयो, यसमा पनि तपाईँहरूको आपत्ति
अब यहाँनिर के हो भनेदेखि चाहिँ नि सबभन्दा पहिलो कुरा त हाम्रो पार्टीको विधानको प्रबन्ध के हो भने यही चाहिँ सबै जति समितिहरू बन्छन् नि, विभागहरू बन्छन्, त्यो पार्टी सभापति निर्वाचित भएको 2 महिनाभित्र सबै गरिसक्नुपर्छ, त्यो व्यवस्था छ।
पर्छ हो।
तर त्यो बेलामा हामीले भन्दा भन्दै सभापतिजी अरू अरू कता लाग्नुभयो, गर्नु भएन, समय पार भएर अब जुन तोकिएको 2 महिनाभित्रको नगर्ने होइन, एकैचोटि 2 महिना अब अवधि बाँकी रहँदाखेरिमा आएर जम्मै नियुक्ति गर्ने, नम्बर 1 त्यो मिलेन।
कता लाग्नुभयो? होइन, ठिकै छ, अहिलेसम्म भएको थिएन, अहिले नै आएर गर्दाखेरि पनि यो विभिन्न क्षेत्र हेर्ने गरी पार्टीलाई विस्तार गर्नको लागि 28बाट 48 बनाइयो। अघिल्ला वर्ष अघिल्ला समयहरूमा भएन, अब भयो। यसमा आपत्ति के तपाईँहरूको?
यो क्षेत्र हेर्ने कुराको त्यहाँ छँदै छैन। यहाँ त कुरा के हो भने क्षेत्र हेर्ने आवश्यकताले भइराखेको छैन।
कुन के भन्नुहोस् न, उहाँ सभापतिले के चाहेर गर्नुभयो, तपाईँलाई किन आपत्ति?
पहिलो कुरा त म के भन्छु भने राज्यमा सबै हाकिमहरू पनि चाहिन्छन्, म्यानेजरहरू पनि चाहिन्छन्, तर निर्वाचन घोषणा भएपछि के हुन्छ? नियुक्ति रोक्छ नि, होइन? निर्वाचन घोषणा भएपछि सरुवा बढुवा पनि रोक्छ नि, होइन? पार्टीको अधिवेशनको डेट चाहिँ नि डिक्लेयर गरिदिने, अनि सँगसँगै चाहिँ नि यो चाहिँ विभाग बनाउन पनि फेरि त्यतिखेरै चाहिँ पर्ने होइन। अनि त्यहाँबाट विभाग पनि त्यो जो बनिरहेको छ विभाग त्यसैमा जो सहमतिको कुरा प्रयास थियो त्यसलाई पनि छोडेर चाहिँ विभाग थपिदिने। अनि एकैचोटि अस्ति भर्खरैको महासमितिले 28वटा विभाग भनेर ठहर गर्यो सभापतिजीकै नेतृत्वमा। अब उहाँहरूकै इनिसिएटिभको चाहिँ नि महामन्त्रीजीको चाहिँ नि उहाँ के अरे नेतृत्वमा बनेको कमिटीले अथवा हाम्रो सिङ्गो महासमिति 1200 प्रतिनिधि जम्मा भएर यो चाहिँ नि के निर्णय गर्यो भन्दाखेरिमा चाहिँ 28 मात्रै विभाग बनाउने भन्ने निर्णय गर्यो। अब त्यो 28 विभाग बनाउने भनेर यहाँ निर्णय गरेको कार्यान्वयन भएकै छैन। अब 47मा पुग्यो एकैचोटि।
47वटा पुग्यो।
कुन बेला पुग्यो भन्दाखेरिमा ठ्याक्कै 2 महिना बाँकी रहँदा र ठ्याक्कै अब अधिवेशनको कार्यतालिका प्रारम्भ हुँदा होइन, र अधिवेशनको निर्वाचनको प्रक्रियामा हामी प्रवेश गरिसकेपछि फेरि नियुक्तितिर जानुको मतलब यो अधिवेशनलाई नै डिस्टर्ब गर्ने कुरा त्यहाँनिर आयो त्यो। त्यसो भएको हुनाले यो विभाग थपेको, यो विभाग बनाउने कुरा मिलेन।
अधिवेशनलाई डिस्टर्ब गर्न त होइन होला, अधिवेशनलाई अझ राम्रो बनाउन पो खोजिया हो कि?
राम्रो, अब राम्रो त आफ्नो पक्ष कस्तो राम्रो हो त्यो मलाई थाहा छैन, राम्रोको परिभाषा।
तपाईँले अलिकति कटाइसक्नु भएको थियो, आफ्नो पक्षमा पार्नलाई राम्रो
त्यो अधिवेशनलाई प्रभावित पार्नलाई राम्रो बनाउनु होला, त्यो हुनसक्छ, त्यो हुनसक्छ, त्यो देखियो नि, यस्तो देखियो।
हो भनेको तपाईँ के भन्नुहुन्छ? उहाँले शक्ति सञ्चय गर्नलाई त्यो गर्दै हुनुहुन्छ
त्यस कारण चाहिँ नि अब यो यस्तो देखिने गरेर गर्नु नहुने। अहिले विभाग थपेर
होइन? देखिएको मात्रै कि साँच्चै हो? स्योर होइन भने त तपाईँले किन आपत्ति जनाउनु पर्यो?
अहिले विभाग, अब यो सबले बुझ्ने कुरा छ, यो विभाग अहिले थप्नुपर्ने, हिजो बनाउनु पर्ने विभाग आज किन, आज 28वटा बनाउने 47 किन, यो गम्भीर प्रश्न उठेको छ।
के बुझ्नुपर्छ? होइन, हिजो त सभापति आफैले गएको 5 वर्ष तपाईँले कामै गर्न दिनु भएन, खाली विरोध मात्रै गर्नुभयो, गुटबन्दी मात्रै गर्नुभयो, उहाँले कामै गर्न पाउनु भएन भन्दै हुनुहुन्छ।
होइन, कहिल्यै पनि रोकिया छैन। होइन, सभापतिजीले काम गर्न पाइन भन्न मिल्दै मिल्दैन। सभापतिजीले काम गर्न पाइन उहाँले गर्दाखेरि भन्नु र केपी ओलीले चाहिँ नि काङ्ग्रेसले काम गर्नु दिएन भन्नु एउटै कुरा हो होइन, यसमा कुनै फरक छैन। हेर्नुहोस्, त्यसरी बहाना बनाउन पाइँदैन। काम गर्ने मान्छेलाई कुन चाहिँ काम रोकिया छ? जागरण अभियान चलाउने भने म सँगसँगै गएँ, सबभन्दा अगाडि मै गएँ। अब चुनावको कुरा आयो, मै सबैभन्दा गएको छु। जहाँ जे समस्या आउँछ प्रशिक्षण भन्नुहुन्छ त्यहीँ गइदिएको छु,
तर पार्टीको कार्य समिति
सबै ठाउँमा गइदिएँ।
उहाँ निर्वाचित भएर आएदेखि धेरै पार्टीका काम त गर्न तपाईँले दिनै दिनु भएन, गर्नै सक्नु भएन।
हरेक निर्णय उहाँले कतिपय निर्णय उहाँले चाहिँ नि पेलेर पनि गर्नुभयो, तैपनि मैले माने। कतिपय चाहिँ बहुमतको बलमा पनि गर्नुभयो, अब भइहाल्यो बाबा गरि नै सक्यो भनेर पनि कति कुराहरू मानियो। पदाधिकारी नियुक्तिमै चाहिँ एउटा परम्परा तोडिएको छ, हरेक पटक चाहिँ परम्परा तोडिएको छ। र त्यस्तोमा पनि मैले चाहिँ नि हामीले भनौँ नि अरू बाँकी साथीहरूको पक्षले अब यो चाहिँ हामीले चाहिँ सबै कुरा पार्टीलाई सहयोग गर्दै आएको, हरेक उसमा सहयोग गर्दै गर्दै जाँदाखेरिमा पनि अब चाहिँ नि यो जुन व्यथिति हो पार्टीभित्र धेरै समस्या हुन्, जहाँको तहीँ रह्यो। आज भ्रातृ संस्थालाई यत्रो अलपत्र राखियो,
ठिक छ, म के लाउँदै आउँछु अथवा जे होस् तपाईँ, म आउँछु। विभागको हकमा चाहिँ 28बाट 47 बनाउनु तपाईँका लागि तपाईँको मनमा लागेको चाहिँ उहाँले आफ्ना मान्छेहरूलाई राख्नका लागि बनाइएको विभाग भन्ने तपाईँको बुझाइ
अनि यो बेला उचितै छैन। उचित कस्तो कस्तो विभागहरू तपाईँ त्यहाँ हेर्नु न, त्यसले त्यसो भएको हुनाले जो मैले अरू लामो कुरा केही पनि छैन, यत्रो लामो छलफल गरेर कमिटी बनाएर विधान मस्यौदा समितिभित्र पनि समिति बनाएर साथीहरूले चाहिँ 28 बनाएर ल्याएर पास गरेर सभापतिजीकै नेतृत्वमा अस्ति भर्खरै पास गर्ने।
होइन? मलाई स्पष्ट भनिदिनुहोस्, तपाईँलाई मनमा लागेको के हो भन्नु त?
अब त्यसको लजिक के हो भनेर यहाँ छलफल नगरिकन, सल्लाह र परामर्श नगरिकन यति यति कारणले यो विभागले कमी भयो भनेर कि त यहाँ छलफल भएर हुनुपर्छ नि।
छलफल कसरी भयो त? तपाईँहरू पार्टीको बैठक बहिष्कार गरेर हिँड्नुहुन्छ, तपाईँहरू बैठक बसौँ भन्दा तपाईँ बहिष्कार गरेर हिँड्ने, अनि हतार भइसक्यो, सीमा आइसक्यो, कसरी?
कहाँ भयो? भएन नि त। कस्तो बैठक त्यो त जम्मा तपाईँ फेरि पूर्वाग्रही जस्तो देखिनुभयो। तपाईँले फेरि यसरी नजानुहोस् न, यो बैठक त त्यो बैठक आउनुभन्दा अगाडि हुनुपर्छ छलफल। बैठक आउनुभन्दा अगाडि, धेरै अगाडिदेखि यी कुरा तपाईँ मेरो कुरा बुझ्नुहोस्।
ए भनेपछि पहिले तपाईँहरू आपसी सहमति गर्ने, भागबन्डा गर्ने, अनि बल्ल बैठकमा बस्ने, बैठकमा बसेपछि होइन कुरा हुने।
होइन, त्यो होइन, त्यो त्यस्तो हुँदैन। कुरा के हो भन्दाखेरिमा पटक पटक यो धेरै अगाडिदेखिको कुरा हो नि, त्यतिखेरको मात्रै कुरा होइन नि।
ए
यो विभाग जब थप्ने कुरा आएपछि ए विभाग किन थप्ने, के को लागि थप्ने, हिजो अस्ति धेरै अगाडिदेखि त्यो कुरा चलिरहेको थियो होइन। त्यो चाहिँ एकैचोटि आएर चाहिँ अनायास किन थपियो, त्यसको चाहिँ लजिक केही छ। अनि त्यसपछि त्यति मेहनत गरेर 1200 प्रतिनिधि जम्मा भएर पास गरेको 28 विभाग होइन, त्यो 28 विभाग नै कार्यान्वयनमा आएको छैन। एकाएक चाहिँ नि त्यो दिनमा चाहिँ उहाँहरूले जुन अपरझटको निर्णय गरेर केन्द्रीय समितिमा टुङ्ग्याउनु भयो त्यो चाहिँ नि किन गरियो, यो स्वतः आइहाल्यो प्रश्न। यता सँगसँगै अधिवेशनको कुरा छ, समान तपाईँ हेर्नुहोस् न, लिगल सेन्सले पनि हेर्नुहोस् होइन, समानान्तर एउटा एकातिर तपाईँको अधिवेशनको घोषणा छ होइन, एकातिर तपाईँ यत्र विभागहरूको चाहिँ घोषणा छ।
होइन किन म आउँछु, म अर्को, ठिक छ, अर्को विवादमा आउँछु।
यो के हो? यो त त्यसै बुझिन्छ, यसमा धेरै बोल्नु पर्दैन। त्यसो भएको हुनाले एउटा प्रश्न त यो हो।
तर त्यो त सुन्नुहोस् न, तपाईँ
यो एउटा मेरो चाहिँ प्रश्न के हो भने विभाग एक त प्रयोगमै ल्याइएन, समयमै ल्याउन भनेको थियो, आएन। अर्को त यस्तो बेलामा ल्याइयो कि जब कि अधिवेशनको घोषणा।
ओके, तपाईँले त मलाई फेरि पूर्वाग्रही भन्न सक्नुहुन्छ, तर तपाईँलाई मैले प्रश्न यसरी सोध्न सक्छु कि तपाईँलाई उहाँले विभाग थप्ने बित्तिकै फियर भयो अथवा त्रास भयो, भय भयो कि देउबाजीले निर्वाचन आफ्नो पक्षमा पार्न सक्नुहुन्छ महाधिवेशन, म अल्पमतमा पर्न सक्छु भन्ने फियर होला। तर यसको अर्को सकारात्मक पक्ष, यति धेरै क्षेत्रहरू नसमेटिरहेको बेलामा पार्टीले विभागहरू खडा गर्नु र सङ्गठन विस्तार गर्न खोज्नु त फेरि तपाईँ अलिक लोकतान्त्रिक भएर र सकारात्मक रूपमा सोच्नुभयो भने त यसको असर त, यसको प्रभाव त राम्रो छ नि, होइन?
हरेक कुरा समयमा हुन्छ, हरेक कुरा समयमा हुन्छ, हरेक कुरा अवस्थामा भर पर्छ, समयमा भर पर्छ।
यसको रिजल्ट त राम्रो हुनसक्छ नि। महाधिवेशन कसरी गर्नु छ त्यो तपाईँहरूको समस्या हो। ओके, यसले चाहिँ सिधै महाधिवेशनलाई इन्फ्लुएन्स गर्छ तपाईँको बुझाइ।
कुनै कुरा कुन समयमा गर्ने हो त्यो समयमा भर पर्छ। यहाँ बेमौसमी खेती सधैँ चल्दैन होइन।
ए
त्यसो भएको हुनाले कुन बेलामा पार्टीको कुन विभाग बनाउने हो, कुन कमिटी बनाउने हो, कुन बेलामा पार्टीले के काम गर्ने हो, अधिवेशन गर्ने बेलामा चाहिँ फेरि विभाग बनाउनुतिर लाग्ने, अनि त्यसले पार्टी समस्या कति रहन्छ तपाईँले हुन्छ। मान्छे जम्मै चाहिँ नि मलाई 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 मलाई
होइन, पोइन्टमै भनिदिनुहोस्, ठ्याक्कै तपाईँलाई मनमा लागेको ठ्याक्कै भनिदिनु भन्छ। ओके, अब अर्को विवादको विषय तपाईँले उठाउनु भएको चाहिँ पार्टी सभापतिज्यूले अथवा अस्तिको पछिल्लो बैठकको बहुमतले नै भन्न पाएँ नि मैले, तपाईँहरू भलै शेरबहादुर देउवाजीले मात्रै भन्नुहुन्छ, तर सभापति अथवा सभापति उहाँको सभापतित्वमा बसेको पार्टीको बहुमतले गरेको निर्णय त हो अस्तिको निर्णय, जे भए पनि तपाईँलाई चित्त नबुझे पनि हो नि, हो नि, हो नि, हो नि, होइन, जे हो त्यसलाई त हो भन्नु पऱ्यो नि सदस्य नेताजी।
ठिक छ, बहुमतले हो,
मेरो प्रश्न के भने तपाईँलाई अर्को चित्त नबुझेको चाहिँ त्यो बैठकले अहिलेका केही विधानलाई एकाएक निलम्बन गर्ने निर्णय गर्यो, यसभित्रको नियत के हो त्यो सिधा भनिदिनुहोस्, अरू लामोतिनो कुरा गर्नु पर्छ।
त्यही छ।
तपाईँको कार्यकर्ता पनि हराउन भुल्न नपरौँ, ट्याक्कै बुझ्ने गरी ल भन्नुहोस्।
सबैभन्दा ठुलो अहिले धेरै धेरै निलम्बन भएका छन्। तपाईँ दृष्टान्तमा एउटा दुईवटा मात्रै भन्छु।
हुन्छ, ओके।
जस्तो हाम्रो पार्टीलाई हामीले संस्थागत रूपबाट चलाउन खोजेको, विधिसम्मत रूपबाट पार्टीमा सदस्यताको पनि पहिलो चाहिँ एउटा चाहिँ पारदर्शी ढङ्गले को मान्छे सदस्य हुन लागेको को लागेको होइन, त्यो चाहिँ राम्रोसँग त्यसलाई चाहिँ हेरेर खारेर होइन, अनि त्यसपछि सदस्यहरूमै पार्टी निर्भर हुन्छ। त्यसो भएर सदस्यताकै बारेमा पार्टीले लामो अस्ति भर्खरै विधान बनायो होइन, त्योभन्दा अगाडि पनि थियो।
ए
अस्ति भर्खरै विधानमा व्यवस्था गर्यो कि
तपाईँहरूको फेरो समाएरै आउनुपर्छ सदस्य बन्नलाई?
मेरो हाम्रो हो त्यही हो।
एउटा राम्रो योग्य सक्षम मान्छे आउन पाउँछै पाउँदैन हो?
तपाईँले बिचमा बोल्नुभयो, तपाईँले चाहिँ फेरो समातेर नबोल्ने नआओस् भन्ने कुरा म भनिरहेको छु होइन।
ओके,
र अस्ति भर्खरै हामीले विधानमा के व्यवस्था गऱ्यौँ भन्दाखेरिमा कि नेपाली काङ्ग्रेसको सदस्यता, पहिलो त हामीले साधारण सदस्य भन्थ्यो, त्यसलाई हटाएर नेपाली काङ्ग्रेसको सदस्य, नेपाली काङ्ग्रेसको सदस्य बनेको मान्छेले एक वर्षसम्म के के काम गर्नुपर्छ त्यो पनि त्यहाँ लेखेको छ।
बुझ्ने गरी भनिदिनुहोस्। जस्तो मेरो एउटा प्रश्न के भने,
एक वर्षसम्म पार्टीका क्रियाकलापमा उसले 80% कमसेकम कति प्रतिशत अधिकतम चाहिँ त्यो सहभागिता एक वर्ष त्यो साधारण सदस्य भएर नेपाली काङ्ग्रेसको सदस्य भएर होइन, सामान्य सदस्य भनौँ यसलाई, त्यो भएर एक वर्षसम्म उसले जुन किसिमको काम गर्छ त्यो कामलाई हेरेर उसलाई चाहिँ क्रियाशील दिने नदिने कुरा तय हुन्छ। त्यो चाहिँ कसले गर्छ भन्दा वडा समितिले गर्छ, किन काम कसले गरेको छ त्यही वडामा देखिन्छ।
एउटा सजिलो प्रश्न मात्रै, मलाई एउटा प्रश्न यो बिचमा सोधेँ मैले, हुन्छ होइन?
त्यसकारण चाहिँ यो हाम्रो फेरमा समातेर होइन, वडा समितिबाट अनि त्यसले छलफल गरेर यी मान्छे यसले चाहिँ पार्टीका हरेक कार्यक्रममा संलग्न छ, काम गरेको छ, यसलाई क्रियाशील दिनुपर्छ भनेर निर्णय गरेपछि अब चाहिँ नि त्यसलाई चाहिँ क्रियाशील सदस्य दिनलाई वडाले सिफारिस गर्छ। वडाले सिफारिस गरे अनुसार क्षेत्रले उनीहरूलाई चाहिँ के अरे फरम दिन्छ, फरम भरेर दिन्छ।
राम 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 राम, मैले तपाईँलाई सोध्न खोजेको के भने, राम, मैले भन्न खोजेको के भने, यदि एउटा कुनै विश्वविद्यालयबाट एउटा प्राज्ञिक चेतनासहित एउटा डिग्री लिएर अथवा म देशको राजनीतिमा चाहिँ चासो राख्छु भनेर एउटा सक्षम, एउटा योग्य, एउटा क्वालिफाइड, एउटा शिक्षित मान्छे नेपाली कङ्ग्रेसबाट चाहिँ म प्रवेश गरेर राजनीति गर्छु भनेर भन्यो भने त तपाईँले अहिले भनेको यति धेरै सिन्डिकेट पार गरेर कसै न कसैलाई को बुई नचढिकन त आउने स्थिति रहन्छ।
यसरी फरम भरेर चाहिँ क्रियाशील सदस्य बन्छ। किन होइन, त्यो होइन, बुइको कुरै होइन नि त्यहाँ त बुइको कुरा होइन, पारदर्शिता छ। कुरा के छ भने होइन, तपाईँ त्यो नेता होइन, नेतासँगको सिफारिसै होइन, त्यही त तपाईँले बुझ्नु हुँदो रहेछ।
भन्छ कुनै न कुनै नेतासँग नजिक भएकै मान्छे उसको सिफारिसै बोकेर आउनु पर्यो।
तपाईँ नेताको सिफारिस होइन, मैले त वडा समिति भन्छु होइन। वडा सुन्नु न, त्यो वडा कसैको पनि वडा छ नि त, तपाईँको पनि त एउटा नम्बर वडा होला नि त, कुनै वडाको नागरिक हो नि तपाईँ।
मैले भनेको यति लामो प्रक्रिया रहेछ है, छ छ
तपाईँ त्यो वडामा काङ्ग्रेसको लागि के के गर्नुभएको छ होइन, अथवा काङ्ग्रेसको विरुद्धमा गर्नुभएको छ कि, काङ्ग्रेसकोलाई चुनावमा सहयोग गर्नुभएको छैन कि, काङ्ग्रेसलाई विपरीत काम गर्नुभएको छ कि,
त्यति अर्गनाइज छ तपाईँहरूको पार्टी?
त्यही त अर्गनाइज हो।
मुलुकका सबै पार्टीहरू सङ्घीय संरचनामा गइसके, तपाईँहरूको संरचनै बनेको छैन।
तपाईँ अब तपाईँ यहीँनिर कुरा गर्न थाल्नु। नेपाली काङ्ग्रेसलाई एउटा व्यवस्थित, एउटा अर्गनाइज्ड, एउटा चाहिँ सुव्यवस्थित र संस्थागत रूपमा बनाउने भनेर हाम्रो पार्टीले यो दुईटा व्यवस्था गरेको, एउटा सामान्य सदस्य छन्, एउटा क्रियाशील सदस्य छन्।
ओके, हो,
ती सामान्य सदस्यले यति क्राइटेरिया पुरा गरेपछि क्रियाशील बन्छन् भन्ने एउटा नियम छ। त्यहाँ सामाजिक सेवा गरे होला, के के होला, कुनै पनि प्रतिभाशाली मान्छेले सक्छ नि त पार्टीमा। अनि त्यति भएपछि बल्ल क्रियाशील बन्छ एक वर्षको चाहिँ उसको गतिविधिलाई हेरेर।
होइन, एउटा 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 ठिक छ,
मेरो कुरा बुझ्नुहोस् मात्रै। अनि त्यसपछि चाहिँ नि त्यो क्रियाशील सदस्यले अब 6 महिना क्रियाशील भएपछि मताधिकार गर्न पाउँछ।
त्यो बुझियो, त्यो बुझियो।
अब अहिले चाहिँ नि अहिले चाहिँ नि यो केन्द्रीय समितिले के गर्यो भनेदेखि चाहिँ नि सबै खारेज गरिदियो।
क्रियाशील बन्ने सदस्य बन्ने बित्तिकै मतदान गर्न पाउने भयो।
सबै धारा अस्ति विधानले, अस्ति महासमितिले बनाएका जति विधानका धारा हुन् तिनलाई निलम्बन गर्यो, होइन। यस्ता यस्ता धारा, संवेदनशील धाराहरू, संवेदनशील कतिपय धाराहरू निलम्बन गर्यो।
होइन, मैले त्यहाँनिर एउटा सकारात्मकता के खोज्न खोजेँ भने,
अब तपाईँ एउटा कुरो त परम्परा र लोकतान्त्रिक परम्परा दुनियाँमा पार्लियामेन्ट्री परम्परा के हो भनेदेखि, पार्लियामेन्ट्री प्र्याक्टिस के हो भन्दाखेरिमा कुनै धारा निलम्बन गर्नु पर्यो भने पनि तपाईँ सधैँ देख्नुहुन्छ संसदमा एउटा सत्ता पक्षको चिफ व्हिपले चाहिँ नि प्रस्ताव राख्छ, प्रतिपक्षकोले समर्थन गर्छ, अर्को पक्षको गएर समर्थन गर्छ, पास हुन्छ, निलम्बन हुन्छ।
हो, मैले अघि सोध्न खोजेको तपाईँले विधि मन नपरेको कि निर्णय मन नपरेको, प्रक्रिया मन नपरेको कि निर्णय मन नपरेको?
एउटा सांस्कृतिक होइन, निर्णय पनि ठिक छैन, निर्णय पनि ठिक भएन, विधि पनि ठिक भएन, प्रक्रिया पनि ठिक भएन, होइन, निर्णय पनि त्यो निर्णय मनसाय राम्रो भएन।
प्रक्रिया पनि ठिक भएन, तर यसलाई निर्णय पनि मन परेन। ओके, अब केही निर्णयहरूले चाहिँ समाजमा एक किसिमको सकारात्मकता ल्याउँछ। अघि मैले भने जस्तै विभागहरू बढ्ने बित्तिकै त्यसले क्षेत्रहरू बढ्छ, त्यसले पार्टी अरू विस्तारित हुन्छ भने जस्तै यो सदस्यता दिने कुरामा पनि अरू योग्यहरू मान्छेहरू पनि आउँछन्।
नेपाली काङ्ग्रेसले खुला सदस्यता चाहिँ सम्भावना छ त। त्यसो त हाम्रो लामो महासमितिमा छलफल भएको थियो नि, तपाईँले त हाम्रो पार्टीभित्रको कुरा त बुझ्नु भएन नि। यो प्रश्न नआएको होइन जसलाई पनि दिने भनेर, तर जसलाई पनि दिँदा काङ्ग्रेस के कहाँ पुग्छ भन्ने कुरा काङ्ग्रेसका
कहीँ पनि पुग्दैन, काम नलाग्ने मान्छेहरू बाहिरिन्छन्, आउने मान्छेहरूले नेतृत्व लिन सक्छन्, कम्पिटिसन हुन सक्छ।
कसरी बाहिरिन्छन्, कसले कसको पार्टी हुन्छ त्यो? प्रजातान्त्रिक समाजवादीहरूको पार्टी हुन्छ कि त्यो अराजकतावादीहरूको पार्टी हुन्छ कि त्यो चाहिँ नि त्यो कसको पार्टी हुन्छ त्यो?
अहिले कति प्रजातान्त्रिक छ नेपाली कङ्ग्रेस, अहिले कति संयमितहरूको छ, अहिले कति विधि मान्नेहरूको पार्टी छ, उस्तै अराजक लाग्छ नि होइन?
मान्नेहरूको पार्टी। त्यही त विधिको लागि लडाइँ छ, त्यहीको विधिको लागि बहस छ।
तर लडाइँ कति दशक लड्नुहुन्छ,
हाम्रो पार्टीभित्र विधिकै लागि बहस भएको, प्रक्रियाकै लागि बहस भएको, पद्धति कस्तो बनाउने भन्ने कुरामा बहस भएको छ।
कहाँ पुग्यो त पार्टी आज कहाँ पुग्यो पार्टी?
र पार्टीलाई संस्थागत गर्ने भनेकै यही कुरा हो, तपाईँहरूले बुझ्नुहोस्। पार्टीलाई संस्थागत गर्ने भनेकै यिनै विधि प्रक्रियालाई मिलाएर कसरी त्यसको सदस्यता, कसरी त्यसको निर्वाचन प्रणाली, कसरी त्यसका सुन्नु प्रतिनिधि बुझ्या छन्,
ओके, तपाईँले मलाई बुझ्नुहोस् बुझ्नुहोस् भनेको कुरा तपाईँको पार्टीका नेताहरू कतिले बुझेका छन्? बुझिकन यही हालत हो पार्टीको,
बुझेर चाहिँ त्यहाँ बिग्रियो
धेरै बुझेर बिग्रियो।
होइन, धेरै बुझ्ने अथवा चाहिँ कसैले मनसाय गलत भयो होला, के भयो होला
ओके, अथवा मलाई सिधा तपाईँ भनिदिनुहोस् न, यी दुईटा निर्णयले पार्टीलाई हित बढी गर्ने भन्दा पनि एउटा कुनै व्यक्तिको पक्षमा आफ्नो लाभका लागि लिन गरिएको छ भन्ने हो तपाईँहरूको आशा?
भन्ने देखिन थाल्यो। सुन्नुहोस्, शङ्काको सुन्नुहोस्, बेनिफिट अफ यहाँ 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 आशंका, मैले त स्पष्ट भनिदिएको छु कि यसले आशंका पैदा गर्यो होइन।
तपाईँ मैले निर्णयमा त्यो निर्णयको दुरुपयोग कसैले गर्छन् भन्ने फियर हो तपाईँको? ठ्याक्क भित्र आशंका के हो?
सबै धारा एकाएक निलम्बन, त्यो पनि यो कारणले निलम्बन गरौँ, यो गऱ्यौँ, छलफल एउटा सल्लाह, त्यो बिना सल्लाह र छलफल धारा निलम्बनमा आए होइन, त्यसले आशंका पैदा गर्यो। म यति मात्रै भन्नु अहिले म होइन, विश्वासको सङ्कट ल्यायो, म यति मात्रै भन्छु।
ओके
मैले अस्ति विमलजीलाई भनेर पठाइदिएको पनि विश्वासको सङ्कट छ, पैदा गराउनु भयो तपाईँहरूले, यसलाई दूर गर्नुहोस्।
ओके, अब तपाईँहरूको अब अप्रोच के हुन्छ? महाधिवेशनतिर लाग्नुहुन्छ कि विवाद बखेडामा अल्मलिन्छ कङ्ग्रेस?
अब सुन्नुहोस्, मुख्य कुरा मलाई तपाईँले भन्न दिनु भएन, कुरा सानो सानो कुरामा लैजानु भयो, अन्त अन्त लानुभयो, सोध्न नपर्ने कुरा सोध्नु भएको छ होइन।
ल भन्नुहोस्। हो, ठिक छ, धेरै ठुलो कुराहरू जस्तो लाग्छ मलाई यी कुरा। हो, ल भन्नुहोस् भन्नुहोस्।
मुख्य कुरा के हो भनेदेखि अहिले यो पार्टीको जो चाहिँ विधान संशोधन भयो त्यो आपत्तिजनक छ हामीलाई।
थाहा पाइसक्यौँ,
किन आपत्तिजनक छ भन्दाखेरिमा यो चाहिँ नि क्रियाशील सदस्यतादेखि लिएर विभिन्न दफाहरू अनावश्यक रूपमा निलम्बन गरिएको छ, बिना परामर्श, बिना औचित्य पुष्टि आइसक्यो, औचित्य पुष्टि नगरिकन निलम्बन गरियो।
सार्वजनिक भइसकेको छ नि कुरा हो। अब तपाईँ के गर्नुहुन्छ? हो, ठिक छ,
अनि त्यहाँबाट चाहिँ नि यो चाहिँ कार्यतालिका पनि त्यो चाहिँ व्यवहारिक छैन। यसले कुसन राखेर यो कार्यतालिका बन्नु पर्थ्यो, त्यही भित्रै मिलेको छैन। कार्यतालिका सबै आइसक्यो, सबै निलम्बन भइसक्यो, गर्ने कुरा केही बाँकी राख्नु भएको छैन उहाँहरूले। सबै कुरा एकैचोटि सिद्ध्याइदिनु भयो अरूलाई बाहिर राखेर। त्यसो भएको हुनाले त्यो मिलेको छैन, यो करेक्सन हुनुपर्छ।
ओके।
यो चाहिँ विभागहरू पनि यसरी भर्खरै विधान बनाउने, भर्खरै त्यो विधानलाई उल्ट्याउने, यो पनि करेक्सन हुनुपर्छ। त्यसकारण चाहिँ नि पार्टीको महासमितिले यत्रो मिहिनेत गरेर त्यत्रा दिन लगाएर गरेको बनाएको विधानलाई उहाँहरू भटाभटी उल्ट्याउनुहुन्छ केन्द्रीय समितिमा लगेर, जस्तो उहाँहरूले पहिले पनि गर्नुभएको छ देशभरि, अहिले पनि त्यसको रनको छँदैछ। त्यहाँ महासमितिबाट भएको थियो दुईवटा कुरा, यो महासमितिका अधिकांश सदस्यहरूले म गर्छु भनेर सभापतिले चाहिँ भोट दिनुभयो र चाहिँ रुलिङ भएको छ प्रेसिडेन्टको, रुलिङ भएर गएको पनि कार्य समितिमा गएपछि उल्ट्याइयो कि तलबाट चुनिएर आउने कुरा होइन, सबै सदस्य तलबाट चुनिएर आउनुपर्छ भन्ने कुरा उल्ट्याए जस्तै अहिले फेरि अर्को उल्ट्याउने काम एकपछि अर्को गर्दै त्यत्रो महासमितिले 1200 प्रतिनिधिले जम्मा भएर गरेको कामलाई अहिले केन्द्रीय समितिले चाहिँ भटाभटी उल्ट्याएर आफ्नो अनुकूल हो कि के बनाउन खोज्या हो होइन, त्यो बनाएर अहिले चाहिँ यो जो चाहिँ धारा निलम्बनदेखि लिएर जुन निर्णयहरू भए यी निर्णयहरू आपत्तिजनक छन्, यी सचिनुपर्छ।
हो, होइन, तपाईँले सुन्नुहोस् न, तपाईँले अस्तिका बैठकहरूका अघिल्ला भेलाहरूको जतिसुकै हवाला दिए पनि अहिले सभापतिज्यूले पनि हवाला दिने ठाउँ त होला नि। मैले बहुमतका आधारमा निर्णय गरेको छु, म एकजना रामचन्द्र पौडेलको कुरालाई मान्नुपर्छ किन भनेर प्रश्न गर्नु भने तपाईँले के भन्नुहुन्छ?
एकजना रामचन्द्र पौडेल हो, तपाईँ एकजना भन्न पाइन्छ, एकजना शेरबहादुर हो, केपी ओलीले एकजना शेरबहादुर, केपी ओलीले एकजना शेरबहादुर भन्न पाइन्छ?
कतिजना भन्ने होइन? अनि उहाँले बहुमतको निर्णय होइन पार्टीको होइन, यहाँले होइन यहाँले भनिरहनु भएको एकजना शेरबहादुर देउवाले मात्रै
पाइन्छ? कस्तो कुरा गर्नुहुन्छ? त्यो होइन, यहाँ त आम कार्यकर्ताको भावनामा कुठाराघात भयो भन्ने मेरो भनाइ छ।
कसरी बहुमतको निर्णय होइन?
होइन, बहुमतको निर्णय कार्य समितिमा त्यत्तिकै चाहिँ गरेर हुन्छ त, विधान विपरीत, विधानको मर्म विपरीत काम गर्नु पाइन्छ? त्यसै निलम्बन गरिदिने दफा गर्न पाइयो भन्ने बित्तिकै त्यसको चाहिँ आफ्नो चाहिँ ऊ हुँदैन, त्यसका नर्म्सहरू छैनन्, ती नर्म्स पालना गर्नु पर्दैन।
तपाईँ यो भन्दै हुनुहुन्छ कि यो निर्णय विधानसम्मत छैन, त्यो भन्दै हुनुहुन्छ?
यो विधान पनि मिलेन, यसको विधानको यो प्रक्रिया पनि मिलेन। निलम्बन त गर्न पाइन्छ नि, तर निलम्बन गर्न पाइयो भन्दा गरिदिने सबै निलम्बन। त्यसो भएको हुनाले यसको चाहिँ नि जुन किसिमले निर्णय आयो त्यो निर्णय सचिनुपर्छ, सिधा कुरा छ। त्यो साथीहरूको भनाइ छ, आम साथीहरूको भनाइ छ।
कुन बेसिसमा सचिनुपर्छ त्यो चाहिँ
होइन, मैले भनिसकेँ यो निलम्बनका कति दफाहरू सचिनुपर्छ, यो विभाग बढाउने कुराहरू सचिनुपर्छ र यी पार्टीका जो त्यो दिनका निर्णयहरू तरुण दलको चाहिँ यहाँ चाहिँ तरुण दलको चाहिँ कुनै पनि संस्थाको अध्यक्षले महामन्त्रीले निकाल्ने, महामन्त्रीले अध्यक्षलाई निकाल्ने हुन्छ, एउटाले अर्कोलाई निकालिदियो अनि त्यहाँबाट चाहिँ त्यसलाई म्याद थपिदियो, त्यसको समस्याको समाधान।
होइन। धेरै मान्छेले चाहिँ के भन्छन् भने धेरै मान्छे
मैले भनेको थिएँ यसलाई चाहिँ नि मिलाउँ कि दुइटालाई मिलाउँ कि दुइटैले गलत गरे दुइटालाई हटाउँ अर्को नयाँ बनाऊँ। अब त्यो पनि नगरिकन उहाँले यो म्याद थप्नुभयो, त्यो पनि मिलेन।
यो तपाईँले कहिले कहिले यस्तो
अस्तिको निर्णय 11 गतेको निर्णयहरू सबै मिलेका छैनन्, सबै युक्तिसङ्गत छैनन्, सबै विधिसम्मत छैनन्।
तपाईँलाई यस्तो लाग्छ होइन? त्यो कुरा आइसक्यो, त्यो आइसक्यो। तपाईँलाई यस्तो लाग्छ कि कहिले कहिले नेपाली कङ्ग्रेस यति लामो इतिहास पार गरेर आएको, यति महत्त्वपूर्ण कालखण्डमा गुज्रेर आएको पार्टी चाहिँ पछिल्लो समय चाहिँ हाम्रो अलिकति व्यक्तिगत व्यक्तिवादी
हो, तपाईँले यो कुरा बस म यही भन्छु, तपाईँले मलाई यो कुरातिर जानै दिनु भएन, सानसाना कुरामा अल्झाउनु भयो अहिलेको वार्तामा होइन, यो चाहिँ नि संवादमा।
हो
त म यति के भन्न चाहन्छु भने काङ्ग्रेसको ठुलो जिम्मेवारी छ नेपालमा, नेपाली काङ्ग्रेसको ठुलो चुनौती छ र यो पार्टीलाई यसरी नै एउटा व्यवस्थित रूपबाट चलाउँ र यो पार्टीलाई कसरी सम्पूर्ण नेपाली जनताको भरोसाको केन्द्र बनाऊँ, कसरी पार्टीभित्र एकताको सूत्र कायम गरौँ, यो गर्नको लागि मैले फर्मुला दिएको।
सैद्धान्तिकमा नजाउँ, मलाई त्यसको डिटेल्समा चाहियो, कारण चाहियो। सर यो सिद्धान्तको कुरा मलाई परेन, चाहिएन, यो सबैले भन्छन्। यो मलाई
सुन्नुहोस्, यो पार्टीलाई एकताबद्ध।
सुन्नुहोस् न, मैले यसको कारण खोजिरहेको छु, मैले सैद्धान्तिक कुरा गर्न खोजिरहेको छु। मैले कारण जुन कुरा तपाईँले सानो सानो भनिरहनु भएको छ मलाई त्यो कुरा ठुलो ठुलो लागिरहेको छ। कारणहरू यो मुलुकको ऐतिहासिक पार्टी बन्नुपर्छ, नेतृत्व यी रटानहरू कति दशकदेखि लगाइरहनु भयो, त्यो परेन मलाई। मैले भन्न खोजेको पार्टी आज यसरी गिर्नुको पछाडि, पार्टी यसरी विधिबाट नचल्नुको पछाडि तपाईँ आफैले भनिरहनु भयो नि, एउटा लोकतान्त्रिक एउटा प्रजातान्त्रिक पार्टी विधिमा चलेन, विधानमा चलेन, बहुमत निलम्बन गर्न पाइन्छ भने त्यो गर्न मिल्छ मिल्दैन, त्यसलाई हेर्नुपर्छ भन्दै हुन्छ नि तपाईँ। यो बिग्रियो कहाँनिर? कोही मान्छे व्यक्ति हाबी भयो अथवा गुटबन्दी हाबी भयो, के यस्तो कुराहरू रिफ्लेक्ट गर्न तपाईँलाई साहस आउँछ, हिम्मत आउँछ?
अब हेर्नुहोस्, एउटा उखान छ, हो, छ छ छ एकदम।
भनिदिनुहोस् न त्यो कुरा।
हाम्रो पार्टी किन चुनाव हार्यो, हाम्रो पार्टी किन एकदम लामो छलफल भयो, हाम्रो पार्टी किन अप्ठ्यारोमा छ होइन, हाम्रो पार्टी किन बोलबोल माछा मुखभरि पानी हुन्छ होइन, हाम्रो पार्टीमा यत्रा काण्ड भएका छन्, यति ठुला काण्ड, वाइट बडी काण्ड आयो होइन, अहिले चाहिँ नि गोकर्ण काण्ड आयो, यो चाहिँ नि अहिले चाहिँ नि बालुवाटार काण्ड आयो।
कहिले रिभ्यू गर्नुभयो तपाईँहरूले? के के रहेछ? हो, हो, सत्ता पक्षले बरु संसदमा विरोध गर्छ, प्रतिपक्ष छैन।
सुन्नुहोस्, यी सारा चाहिँ नि काण्डमाथि काण्ड आएका छन् होइन। र यो सरकारले यति धेरै चाहिँ नि उपद्रव गरिरहेको छ। त्यस्तो उपद्रवमा हाम्रो पार्टीको मुख खोल्दाखेरिमा किन त्यहाँ असजिलो भइरहेको छ? यी केही केही कुराहरू छन्, खोल्नुपर्छ।
मुखै खोल्नु भएको छैन नि, सत्ता पक्षकै सांसदहरू बरु बोल्छन् संसदमा।
त्यही त म जति बोलिराखेको छु, हाम्रो सभापतिजीलाई बोल्न किन गाह्रो होइन? संसदीय दल किन बोल्दैन? संसदीय दलले चाहिँ नि त्यस्तो विधान, त्यस्तो ऐन कानुन खुरुखुरु किन पास हुन दियो होइन? र यो गोकर्णमा के भयो अहिले? 6 वर्ष अगाडि नै चाहिँ नि के अरे चाहिँ लिज थपिन्छ, 6 वर्षको अवधि बाँकी नै छ, प्रतिस्पर्धा छैन, प्रतिस्पर्धा छैन।
भनेपछि तपाईँको पार्टी सभापति पनि मिल्याएर छन्। बुझ्ने गरी भनिदिनुहोस् मलाई, यताउता नघुमाउनुहोस्। त तपाईँको पार्टी सभापतिले बोलेनन्, विरोध जनाएनन्, मिल्या छन्,
म त्यसरी भन्न सक्छु होइन, म भन्दिनँ, म तपाईँले जस्तो भन्ने मलाई छुट छैन होइन, मिलेका छन् भनेर म भन्दिनँ।
के चाहिँ हो त?
तर कुरा किन के रोक्यो, मेरो प्रश्न छ मेरो पार्टीभित्र, यसलाई अन्डरस्ट्यान्ड गर्ने विषय पनि छ।
ए,
पार्टीको अवस्था वास्तवमा भन्यो भने कतिपय कुराहरूमा हामी जसरी चाहिँ जानु पर्थ्यो एउटा पारदर्शी ढङ्गले, एउटा होइन, र जुन छवि, जुन कन्फिडेन्स र जुन विश्वास जनतालाई लिएर हामीले बोल्न सक्नु पर्थ्यो, त्यो ठाउँमा बोल्न नसक्ने अवस्था हामीलाई किन डिफेन्सिभमा परियो?
त्यो जान सकेको छैन त सब लोकलाई थाहा छ। मेरो प्रश्न के हो भने तपाईँ आइसकेपछि किन जान सकेन, प्रश्न त्यो हो। त्यो प्रश्न मेरो, तपाईँ नभन्नुहोस्, तपाईँसँग जवाब छ भने भन्नुहोस्।
मैले त्यही छ मेरो पार्टीभित्र पनि मेरो यो प्रश्न छ, हामी किन डिफेन्सिभमा परिरहेका छौँ होइन?
तपाईँले केही सेन्स गर्नुभएको छ किन बोल्दैन तपाईँको पार्टी?
मैले केही सेन्स मलाई लाग्यो कि चाहिँ नि यसमा केही कमी कमजोरी छ लिडरसिपमा, र त्यसले गर्दाखेरिमा आज पार्टी चाहिँ नि यो स्थितिमा छ।
के के छ?
अब यसबाट पार्टीलाई कसरी उतार्ने, मेरो समस्या चाहिँ नि त्यहाँनिर छ। पार्टीलाई एउटा चाहिँ अलिकति जनताले कस्तो देख्न चाहेको त्यस्तो बनाउने, यसको स्वच्छ छविको पार्टी बनाएर लैजाने एउटा प्रयत्न हो, संस्थागत रूपमा लाने मेरो प्रयास हो।
होइन, मैले अलिकति तपाईँसँग बुझ्न खोजेको, तपाईँ एउटा वरिष्ठ नेता, तपाईँ लामो समयदेखि पार्टीमा हुनुहुन्छ, नेतृत्वको लागि कतिपटक दावेदार गर्नुभएको छ, प्रधानमन्त्रीको उम्मेदवारी कैयौँ पटक दिनुभएको छ, पार्टी सभापतिको लागि लड्दै आउनु भएको छ, फेरि लड्ने तयारीमा हुनुहुन्छ। यसरी आकलनमा त सक्दिनु भएन नि। आजको छलफलमा एउटा कुनै निष्कर्ष त दिनुहोस्, तैँले मलाई बोल्नै दिनुहोस् भन्दा भन्दै पनि म तपाईँलाई सजिलो बनाएर सोधिरहेको छु कि कङ्ग्रेसको आजका समस्याहरू के हुन् त? अघि मैले फेरि प्रश्न दोहोऱ्याएँ, व्यक्ति हाबी भयो अथवा मान्छेको निजी स्वार्थ हाबी भयो, उसले आफू आफ्नी श्रीमती आफ्नो छोरो कोही देखेन, अथवा तपाईँले पनि कोही निकटताभन्दा बाहेक अरू अलिकति ठुलो चिन्तनले सोच्न सक्नु भएन, के के भयो, कस कसको के के कमजोरी?
हो।
मैले तपाईँलाई मात्रै दोष दिइरहेको छैन, पार्टीको समग्र समस्याहरू के हुन् समीक्षा गरौँ भन्न खोजेको।
अहिले म यसरी सुन्नु न, यो राजनीति पार्टीभित्र मैले भन्छु ठिकै छ, पार्टीभित्रको राजनीति हो होइन। म आफ्ना साथीहरूलाई आफैभित्र खोज्न र सोध्न भनिरहेको छु, आफैभित्र निरीक्षण गर्न मैले साथीहरूलाई भनिरहेको छु। जम्मै कुरा तपाईँको अगाडि मैले उदाङ्गै पारेर भन्ने कतिपय कुराहरू त छैन के कहे तो माँ मर जाए, नकहे तो बाप कुत्ता खाए भने जस्तो, भनौँ भने आमा मरिहाल्छे होइन, नभनौँ भने बाउले कुकुरको मासु खान लायो भन्ने जस्तो किसिमका परिस्थितिहरू हुन्छन् होइन।
के तर अब यो स्थिति आएन, सुन्नुहोस् न, यो स्थिति आएन, पार्टी काहीँ न काहीँ हुँदैन।
तर अहिले म के भनिराखेको छु भने अहिले म यो भनिराखेको छु कि पार्टीलाई सुधारको आवश्यकता छ। पार्टीलाई चाहिँ एउटा नयाँ किसिमले गति यसमा आउनु पर्यो, यसमा प्रवाह, यसमा डेमोक्रेटिक तरिकाबाट पार्टीमा एउटा परिवर्तन पनि आउन सक्नु पाउने ढोका खुला रहनु पर्यो होइन। त्यसो भएर पार्टीको निर्वाचन पद्धति, पार्टीको, त्यसो भएर म सदस्यको कुरा गरिरहेको छु, त्यसो भएर म चाहिँ प्रतिनिधित्वको कुरा गरिरहेको छु, त्यसो भएर महाधिवेशनका चरणहरूको कुरा मैले गर्नु पर्यो। त्यसो भएर यसलाई पारदर्शी ढङ्गले गरौँ। पार्टीका कार्यकर्ताले पार्टीभित्रको कमजोरीलाई आफै सुधार्छन्, यो सुधार्ने अवसर चाहियो। यो पार्टीभित्र सुधारको खाँचो छ। अहिले धेरै कुरा नभनिकन म तपाईँलाई जनता, तपाईँको माध्यमबाट सारा जनतालाई भन्छु, हामीलाई जनताले केही कुरामा आक्षेप लगाएका छन्, हामीलाई जनताले केही कुरामा अविश्वास गरेका छन्, हामीलाई जनताले भरोसा गर्न सकेका छैनन्। त्यसकारण हामीले आफैलाई करेक्सन गरेर आम जनताले भरोसा गर्ने पार्टी बनाउने नै हाम्रो भित्रको लडाइँ हो। यो
त्यो त हेर्नुहोस्, म नागरिक समाजको सदस्य हो, म आफैले पनि एउटा लोकतान्त्रिक विधिमा जति पार्टीहरू स्वस्थ हुन्छन्, जति प्रजातान्त्रिक हुन्छन्, जति लोकतान्त्रिक हुन्छन्, त्यसले मुलुकको सुशासनमा जोड दिन सक्छ, त्यसले समग्र नेपालीको हित गर्छ, देशको विकास हुन्छ भन्ने बुझाइ हो।
आजको सवाल त्यही
तपाईँसँग यो गनगन त्यति मात्रै, अरू केही पनि होइन, व्यक्तिगत होइन। तर त्यो सम्पूर्ण मान्छेको चाहना एउटा पक्ष हो, तपाईँ प्लेयर्सहरू अर्को पक्ष हुनुहुन्छ।
हो।
तपाईँहरू कति अनुशासित हुनुहुन्छ, कति दृढ हुनुहुन्छ, कति साँच्चै चिन्तन गर्नुहुन्छ भन्ने प्रश्न हो नि त। किन यो समस्याहरू आए भन्ने बित्तिकै सबै मान्छे, तपाईँ शेरबहादुर बाजीलाई यसरी इन्टरभ्यू गर्दा उहाँ पनि रिसाउने, तपाईँसँग प्रश्न गर्दा तपाईँ रिसाउने, प्रश्न नै फेस गर्न नचाहने होइन, अनि समस्यालाई स्वीकार्न नचाहेपछि त रोग त अरूलाई मात्रै देखियो।
होइन, खास प्रश्न होइन, त्यो छैन, त्यो होइन, त्यो छैन। त्यो प्रश्न गर्नलाई प्रश्न जति पनि गर्न सकिन्छ त्यसमा हार्दिकतापूर्वक मैले तपाईँको प्रश्नलाई लिएको छु, हार्दिकतापूर्वक मैले तपाईँको प्रश्नलाई लिएको छु।
ठिक छ, अर्को प्रश्न छ मसँग। ठिक छ, अर्को प्रश्न। धेरै मान्छेहरूले तपाईँहरूले सुन्नुहोस् न, धेरै मान्छेले के भन्छन् भने,
मैले तपाईँलाई यही कुरा भनेको छु, हाम्रो पार्टीभित्र एउटा आन्तरिक चाहिँ नि एउटा चाहिँ बहस छ होइन।
ओके सुन्नुहोस् न, ओके,
आन्तरिक बहस गरेर हामी यो बहस चाहिँ एउटा डेमोक्रेटिक तरिकाबाट यसले एन्ड ल्याओस्, प्रजातान्त्रिक ढङ्गबाट यो पार्टी जाओस्।
धेरै मान्छेले के भन्छन् भने,
किनभने यो हरेक पार्टीको विधि हुन्छ नि त, हरेक संस्थामा चाहिँ नि हरेक संस्थामा त्यसका राइटहरू हुन्छ, सदस्यहरूका राइटहरू हुन्छन् होइन, सदस्यहरूका राइटहरू हुन्छन् होइन, ती राइटका सीमाहरू हुन्छन् होइन।
सुन्नुहोस् न, एब्सोल्युटली प्रश्नै त्यही हो। मैले तपाईँलाई सोध्न खोजेको अब राइटको कुरा आउनु, म अर्को एउटा राइट हुन्छ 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 नेताजी, एउटा प्रश्न।
त्यसो भएको हुनाले कार्यकर्ताहरूले आफ्नो राइट प्रयोग गर्ने ठाउँमा अहिले केन्द्रीय समितिले अप्ठ्यारो पार्यो, मुख्य कुरा त्यो हो।
ओके नेताजी, एउटा प्रश्न के भने, राइटको कुरा आयो, धेरै मान्छेले के भन्छन् भने समय खोलामा पानी यति धेरै बगिसक्यो, संस्थाहरू कहाँदेखि कहाँ पुगिसके, अहिले पनि युवाहरूलाई अगाडि सार्नुपर्छ भनेर भनिरहनुहुन्छ। तपाईँका पार्टीका धेरै युवाहरू, मेरो प्रश्न बाँकी छ, तपाईँका युवा पार्टीका धेरै युवाहरू के भन्छन् भने हाम्रो पार्टीमा चाहिँ यो 7 दशक उमेर पुगेका वरिष्ठ नेताहरू, हामी भलै दाइ नै भन्छौँ, बुवाका उमेर भएका 7 दशक पुरा 70 नागिसकेका बुवा भन्ने उमेरका दाईहरू अझै नेतृत्वमा हानथापै गर्दैछन्, अझै झगडा गर्छन्, 4 वर्षको कार्यकालमा समय पुग्दैन, अर्को कार्यकाल खान खोज्छन्, हामी युवाहरूको समय कहिले आउँछ भनेर सोध्छन्।
एकदम एकदम। अब मलाई एकदम नेपाली काङ्ग्रेसमा केन्द्रीय समितिमा प्रशस्त युवाहरू छन्, नेपाली काङ्ग्रेसको पदाधिकारी पनि युवा महिला मधेसी पुगेका छन् होइन।
कति प्रतिशत?
नेपाली काङ्ग्रेसको सभापति पनि युवा बन्न सक्छन्, कहीँ त्यसमा चाहिँ रोकटोक छैन। नेपाली होइन, पालो पर्खेर बस्नु पर्दैन, नेपाली काङ्ग्रेसमा पालो पर्खेर बस्नु पर्दैन।
तपाईँहरूको पालै पुगेको छैन।
म हाम्रा युवा नेताहरूलाई पनि यही कुरा भन्छु, तपाईँहरूलाई स्वागत छ होइन। म तपाईँलाई दृष्टान्त म त्यही भारतको दिन्छु। भारतमा चाहिँ नि अटल बिहारी वाजपेयी अथवा चाहिँ नि लालकृष्ण आडवाणी अथवा 101 राजनाथ सिंह 101 दिग्गज नेताहरू पुराना थिए भाजपामा होइन। तर चाहिँ मोदी नयाँ मान्छे चाहिँ एकाएक आइदिए होइन, मोदी भनेर आउनुहोस् न होइन।
ठिक छ, त्यता नजाउँ, मलाई त आज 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 हुन्छ।
र चाहिँ आखिरी आडवाणीले भन्नु पर्यो आफ्नै हमारी पार्टीको उद्धार की भन्नुपर्ने स्थिति आओस् न होइन।
ओके
म त्यस्तो चाहन्छु म
ओके, यो महाधिवेशनमा तपाईँ सभापतिमा उठ्दै हुनुहुन्छ,
होइन। मेरो चाहिँ अहिले टुङ्गो छैन, म त साथीहरूसँग सल्लाह गरेर मात्रै मेरो आवश्यकता मेरो पार्टीका साथीहरूले महसुस गरे र अहिले चाहिँ ल भने मात्रै, नत्र भने म कुनै पनि
सल्लाह गर्दै हुनुहुन्छ, साथीहरूले उठा भन्नु भने उठ्नुहुन्छ, त्यो भनेको उठ्दै हुनुहुँदो रहेछ। अघिल्लो भाषा त्यही हो, बुझियो। यो भाषा बोल्नेले उठ्ने चाहना राख्छन्, उठ्दिनँ भन्नेले सिधै उठ्दिनँ भन्छन्, त्यो कुरा बुझियो। अनि त्यसो भए योपालि धेरै आकाङ्क्षीहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, शेखर कोइराला हुनुहुन्छ, शशाङ्क कोइराला हुनुहुन्छ, कृष्णप्रसाद सिटौला हुनुहुन्छ, सहमति हुन्छ।
त्यो सहमति हुन्छ,
ए तपाईँहरू आपसी सहमति गरेर को उठ्ने भन्ने कुरामा, किनभने योपालि जानुपर्ने बाध्यता छ, नभए जानुपर्ने बाध्यता छ।
सहमति गरेर जाने, हामी त्यो गरेर जान्छौँ, हामी त्यही प्रयासमा छौँ।
ओके,
त्यसैमा छ। त्यसबाट हिजो तपाईँले चाहिँ डाक्टर शशाङ्क कोइराला महामन्त्रीजीको पनि इन्टरभ्यू सुन्नुभयो होइन।
हो हो हो,
हामी सहमति गरेर जान्छौँ, त्यही हो।
ओके। त्यसो भए एउटा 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 आकलन गरौँ। तपाईँलाई पनि कङ्ग्रेसको पार्टीभित्र पनि एक किसिमको एउटा सकारात्मक सन्देश जाओस्, कार्यक्रम बिट मार्ने बेला हुँदै गर्दाखेरि मुलुकको कुनै समयको एउटा ठुलो पार्टी, अहिले पनि मतदाताका हिसाबले सदस्यताका हिसाबले ठुलो पार्टी होला, कङ्ग्रेसको एउटा वरिष्ठ नेता भएकोले गर्दाखेरि आगामी महाधिवेशन भले तपाईँहरूको अहिलेको विवाद छ, कस्तो देख्नुहुन्छ, कस्तो नेतृत्व आउँछ
होइन, हाम्रो महाधिवेशन, आगामी महाधिवेशन वास्तवमा नेपाली काङ्ग्रेसको चाहिँ नि ठुलो खुड्किला हो र यो चाहिँ नि वास्तवमा चाहिँ नि यसले पार्टी, यसले नेपाली काङ्ग्रेसलाई कुन दिशामा लान्छ होइन, यसले नेपाली काङ्ग्रेसलाई प्रगतिको दिशामा लान्छ कि अथवा फेरि पनि यथास्थितिको बन्धनमा राखी छोड्छ भन्ने कुराको यो महाधिवेशनले फैसला गर्छ।
भनेको उक्लिन पनि सक्छ, नउक्लिन पनि सक्छ, ठुलो खड्किला निर्णायक हुन्छ।
र यो महाधिवेशनले यदि सही जजमेन्ट गर्न सक्यो भने नेपाली काङ्ग्रेस आउँदो चुनाव विजय गर्छ। नेपाली काङ्ग्रेस लोकतन्त्रको साकार गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र साकार पार्ने नेतृत्व र चाहिँ समृद्धिको या नेतृत्व यसले गर्ने स्थिति ल्याउँछ होइन। र काङ्ग्रेस यस्तै यस्तै ज्यामिति यस्तै यस्तै जालझेलमा फसेर पार्टी कहीँ यताउता भयो भनेदेखि भन्न सकिन्न के हुन्छ भविष्य।
ए अथवा सिधा कुरा भनिदिनुहोस्, तपाईँले अघि सुरुवातमा यो पार्टी धरापमा फँसेको छ भनेर भने जस्तै तपाईँहरूलाई, तपाईँ लगायत अहिलेका पार्टीका महामन्त्री लगायत पूर्व महामन्त्री समेत सबैलाई चाहिँ शेरबहादुर देउवाजीको नेतृत्वमा रहिन्जेलसम्म कङ्ग्रेस कहिले पनि सुध्रिँदैन र उँभो लाग्दैन भन्ने निष्कर्ष हो।
हो। अब अहिले त भन्दाखेरिमा परिवर्तन भन्ने बित्तिकै भएको नेतृत्वकै कुरा आउँछ, तर म पर्सनल्ली कुरा भन्दा पनि पार्टीभित्र जुन प्रवृत्ति चाहिँ नि जरा जमाएर बसिया छ त्यो प्रवृत्तिबाट अलि भिन्न प्रवृत्तिमा म नेपाली काङ्ग्रेसलाई रूपान्तरित गर्न चाहन्छु र नेपाली काङ्ग्रेस अलि नयाँ गतिले होस् होइन, र यो चाहिँ पकड जमाउने प्रवृत्तिबाट अलि अगाडि जाओस् होइन, र अलि खुला।
त्यो त जसले पनि भन्ने रहेछ नि कङ्ग्रेसमा।
त्यसो भएर म भन्छु है, मैले अहिले पारदर्शी चुनाव होइन, पारदर्शी सदस्यता म भनिरहेको छु नि, सदस्यता पारदर्शी होस्, प्रतिनिधित्व पारदर्शी होस् र चाहिँ इलेक्सन प्रणाली चाहिँ फेयर होस् होइन।
पछिल्लो समय गिरिजाप्रसाद कोइराला हेऱ्यो भने पनि शेरबहादुर देउवाले त्यही भन्ने, शेरबहादुर देउवा पुगेपछि तपाईँले त्यो भन्ने,
यो रूपमा गयो भनेदेखि यो पार्टीले अलि विचार आउन्, विचारलाई रोज्न पाउन् कार्यकर्ताले होइन, र चाहिँ एउटा नयाँ दिशा नयाँ दृष्टि भोलिको लागि नेपालको कस्तो त्यसलाई रोज्न पाउन् स्वतन्त्र ढङ्गले, त्यो परिस्थितिको लागि हो मेरो अहिलेको लडाइँ। त्यो लड्न चुन्न पायो भनेदेखि नेपाल अगाडि बढ्छ। यो काङ्ग्रेस मात्रै होइन, नेपाल मात्रै, नेपाल सुध्रिन्छ।
यो सबै काङ्ग्रेसका नेताहरूले भन्ने हो। मैले नेतृत्व पाएँ भने पार्टी बन्छ, देश बन्छ।
होइन, मैले नेतृत्व होइन, म भन्दिनँ, कार्यकर्ताले रोजुन् न, कसलाई रोज्ने हो।
हुन्छ रामचन्द्र पौडेलजी, तपाईँको महत्त्वपूर्ण समय, विचार र यो शालीनतापूर्वक तपाईँले हरेक प्रश्नको जवाब दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you.